सक्छ। त्यसो हामी एकजनालाई माया मात्रै माया गर्छ कि, तर हाम्रो केटाले सयौँजनालाई माया गरिरहेको हुन्छ कि। केटा मान्छेको कति ठुलो मन के। साँझ परेपछि तपाईँहरूलाई के याद आउँछ? बिहा गरेको मान्छेलाई आफ्नो बुढी याद आउँछ, आफ्नो बुढा याद आउँछ। लभ परेको मान्छेहरूलाई आफ्नो गर्लफ्रेन्ड याद आउँछ, आफ्नो बोयफ्रेन्ड याद आउँछ। तर हामी जस्तो सिङ्गलहरूलाई रक्सी र भट्टी मात्रै याद आउँछ कि, हो कि होइन? नकफुली टोलकेको टिल्लीले सोटी राजा तीन प्यागमै फिल्लीले पैसा हर्लक्कै सोल्टी सर्लक्कै। त्यसैले त सोल्टीको सबै कुरा छोड्न मन छ। बरु बिहा गरौँ न ए तेह्रथुमको सेक्सी सेक्सी सोल्टीहरू हो। अब आउने जाडोमा एउटै सिरक ओढ्न मन छ। कालो गए गोरो आउँछ गोरो गए सबै माया लाग्यो झिल्के पर्दाखेरि, सबै माया लाग्यो झिल्के पर्दाखेरि।
Alright, कृपया जोरदार ताली स्वागत गरौँ one and only Jyoti Magar. So this is the moment महोत्सवको अन्तिम साँझ तपाईँमा हामी प्रस्तुत गरिरहेका छौँ। भरपुर रमाइलो गर्ने समय अब तपाईँको लागि रहेको छ भनेर जानकारी दिन चाहन्छु। हामी अहिले समारोहमा रहिरहेका छौँ र उहाँलाई यो निकै रमाइलो ठाउँमा म्याग्लुङ तेह्रथुममा तपाईँलाई एकदम स्वागत गरिरहेका छौँ भने।
तेह्रथुम उद्योग वाणिज्य सङ्घ पोखरी एकीकृत समाज सेवालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मेला व्यवस्थापक भाइ बिकी लगायत सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। राति भइसकेको छ, बोल्ने काम नेताको हो, गाउने काम कलाकारको हो, हो कि होइन? मिलाएर बोलाउनु पनि त्यति आउँदैन है। भन्दै साँझ परेपछि तपाईँहरूलाई के याद आउँछ? दिउँसो त सबैजना काममा बिजी हुन्छ मलाई थाहा छ, तर रात परेपछि के याद आउँछ? अफकोर्स बिहा गरेको मान्छेलाई आफ्नो बुढी याद आउँछ, आफ्नो बुढा याद आउँछ। लभ परेको मान्छेहरूलाई आफ्नो गर्लफ्रेन्ड याद आउँछ, आफ्नो बोयफ्रेन्ड याद आउँछ। तर हामी जस्तो सिङ्गलहरूलाई रक्सी र भट्टी मात्रै याद आउँछ कि, हो कि होइन? त्यसैले म जस्तै सिङ्गल र भट्टी लभरहरूको लागि है त, स्पेसली नटी नटी सोल्टीहरूको लागि। साँझ पोख भट्टीमा छिरेको, भट्टी भनेको देउरालीमा साइलीकै हुनुपर्छ भन्ने छैन। रक्सी पाइने हरेक होटल, बार, क्याफे, रेस्टुरेन्ट सबै भट्टी हुनु, हो कि होइन? साँझ पोख भट्टीमा छिरेको, थाहै पाइन बिल कति तिरेको, कान्छी मुसुकै पैसा भुसुकै, कान्छी मुसुकै पैसा भुसुकै। ओके, अब हेर्छु है त म कतिको यहाँको कान्छा र कान्छीहरूको पारा। कान्छी मुसुकै।
ट्राई गर्छु है त। तल पनि पिरालो, तल पनि पिरालो, चोरी खान पल्केको त्यो। तल पनि पिरालो, माथि पनि पिरालो, तल पनि पिरालो, माथि पनि पिरालो, चोरी खान पल्केको त्यो सेक्सी बिरालो। हे जामा लाउँदा छोटो भयो सारी लाउँदा सुहाएन, जामा लाउँदा छोटो भयो सारी लाउँदा सुहाएन, खरमलो पैसा छुट्टी चिजै भएन, जवानीले पार्यो नि बिरालो। तल पनि बिरालो, तल पनि बिरालो, चोरी खान पल्केको थियो। तल पनि बिरालो, तल पनि बिरालो, चोरी खान पल्केको थियो, चोरी खान पल्केको थियो, चोरी खान पल्केको थियो सेक्सी बिरालो। हो कि होइन? हे 16 पुग्यो 17 पुग्यो पुग्यो उमेर 18, 16 पुग्यो 17 पुग्यो पुग्यो उमेर 18, गर्न मन लाग्यो मलाई सिंगर पटार, जवानीले पार्यो नि बिरालो। तल पनि बिरालो, तल पनि बिरालो, चोरी खान पल्केको थियो। तल पनि बिरालो, तल पनि बिरालो, चोरी खान पल्केको थियो, चोरी खान पल्केको थियो। I love you sexy बिरालो। हाय लर पर, हाय लर पर। यत्तिकै बोल्ड अनि यत्तिकै सेक्सी आवाज सुनिनुपर्छ है त तेह्रथुमको। अरू चिन्नु केही पनि छैन भो, केही पनि छैन भो, जाली रुमाल सोल्टीलाई बैना भो। कसलाई बैना भो? सोल्टीलाई बैना भो। त्यसैले तेह्रथुमको अहिलेसम्म कसले सत्य बोलेको छ होला र? आमा बाउले त झुट बोल्छन्, दुःख गरेर पाएको भनेर, होइन? रमाइलो गरेर जन्मेर रहेछ, हामीलाई थाहा छ नि त अहिले आएर। त्यसैले भ्रममै बाँचौँ, एकदम राम्रो हुन्छ। अलि पानी चाहिँ चेस गरौँ ल बेबी, ल बाबा। अनि स्पेसल्ली हाम्रो समाज र हाम्रो कल्चर, हाम्रो नेपाली परिवेश अनुसार चाहिँ सबैभन्दा धेरै झुट चाहिँ हामी केटी मान्छेले बोल्नुपर्छ फेरि, होइन? अब हामीले सत्य बोल्यो भने हाम्रो क्यारेक्टर माथि औँला उठ्छ कि छ्या कस्तो क्यारेक्टरलेस केटी हो भन्छ, होइन? त्यसैले हामी जतिजना जनासँग लभ गरौँ तर सिङ्गलै छ भन्छौँ र भन्नुपर्छ है केटी हो, सत्य बोल्ने होइन त्यहाँ। फेरि तपाईँको केटाले तपाईँको क्यारेक्टर माथि औँला उठाउँछ। त्यसैले बिहे नगरिन्जेलसम्म भर्जिन छु भन्नुपर्छ। अझ म त भन्छु बच्चा नजन्मेर डिभोर्स भयो भने पनि भन्नु हुँदैन। तेरो डिभोर्स किन भयो भने त्यस्तो मबाट त्यस्तो केही हुन सकेन त्यसैले भयो भनिदिनुपर्छ, मक्ख पर्छ अर्को। अनि एउटा ट्रिक पनि दिन्छु केटीहरूलाई स्पेसल्ली। हामी केटी मान्छेहरू हुन्छ नि एकदम सफ्ट हार्ट हुन्छ होइन, त्यसो हामी एकजनालाई माया मात्रै माया गर्छ कि, तर हाम्रो केटाले सयौँजनालाई माया गरिरहेको हुन्छ कि। केटा मान्छेको कति ठुलो मन के, आफ्नो बुढीलाई पनि माया गर्छ, अर्काको बुढीलाई पनि माया गर्छ, आफ्नो गर्लफ्रेन्डलाई माया गर्छ, अर्काको गर्लफ्रेन्डलाई माया गर्छ, होइन? त्यसैले केटी हो, आफ्नो केटाले अर्को केटीलाई माया गर्नु थाल्यो भने त्यसलाई गाली नगर्नुहोस्, त्यो केटीलाई पनि गाली नगर्नुहोस्, त्यो आफ्नो केटालाई पनि गाली नगर्नुहोस्। बरु त्यसकै साथीलाई बोयफ्रेन्ड बनाइदिनुहोस्। अनि हेर्छ नि हामी पनि कतिको हर्ट हुन्छ भनेर, मुटु कतिको दुख्छ भनेर। केटी हो, तपाईँको केटाले एकजना गर्लफ्रेन्ड बनायो भने तपाईँले दुईजना बनाइदिनु। अनि आफूले झगडा गर्दैन भने आफै पछि पछि लाग्छ कुकुर जस्तो। यो त ट्रिक है केटीहरूलाई भन्दै। खासमा होइन, म अहिलेलाई यति बोलेको चाहिँ सास फेर्नको लागि थियो कि होइन, तर धेरैजनाले मलाई चाहिँ त कस्तो ज्याद्रो छस् भन्नुहुन्छ। म छु पनि, अफकोर्स ज्याद्रो छु म, होइन। त्यसैले त प्रोग्राममा बोलाउनुभन्दा अगाडि धेरैजनाको डिस्कस हुन्छ, त्यो ज्योतिले ल्याउने हो होइन, ल्याउनु हुँदैन, भल्गर छ, छाडा छ, सेक्युरिटी दिन सक्दैन, बवाल हुन्छ, ढुङ्गामुढा हुन्छ, धेरै कुराहरू हुन्छ कि है, होइन? अब अफकोर्स हुन्छ नि, मलाई नाटक गर्नु आउँदैन। जाँदा जाँदै एउटा सायरी भन्छ, वा वा भन्नुपर्छ ल। बलात्कारी, हत्यारा र भ्रष्टाचारीहरू खुल्ले आम रमाउँछन्, ज्योति मगर तिमीलाई हेर्दै रमाउने केटालाई पुलिसले समाउँछन्। यस्तै छ यहाँको चलन, यस्तै छ यहाँको भेष। ए वा वा हुनु पर्यो। यस्तै छ यहाँको चलन, यस्तै छ यहाँको भेष। यस्तो पाराले भुत्रो बन्छ देश। त्यसैले त सोल्टीजी सब कुरा छोड्न मन छ, देशको बारेमा सोचेर पनि टेन्सन हुन्छ, सोच्ने होइन है, टेक it easy. त्यसैले त सोल्टीजी सबै कुरा छोड्न मन छ, बरु बिहा गरौँ न। ए तेह्रथुमको सेक्सी सेक्सी सोल्टीहरू हो, अब आउने जाडोमा एउटै सिरा गोड्न मन छ। Thank you, good night, Terhathum.
धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकचोटि जोरदार तालीले धन्यवाद ज्ञापन गरौँ आजकी मुख्य आकर्षण वान एन्ड ओन्ली ज्योति मगरज्यूलाई।